त्यहाँ पनि सङ्गठित अपराधमा मुद्दा चलाइदियो। यो रवि लामिछानेले हामीलाई भोलि बिहान 84मा हाम्रो 12 बजाउनेवाला छ, यसलाई हामीले 84मा निर्वाचन लड्ने वातावरण दियौँ भने भोलि बिहान हाम्रै 84 हुन्छ र हामीलाई चाहिँ हामीले नै त्यहाँ उसमा भक्तपुरमा जम्मा गरेर राखेको जग्गा छ, नेपाल सरकारको नाममा ल्याएर राखेको जग्गा छ, त्यहाँ जेल बनाएर लिएर गएर हामीलाई थुनेर अनि त्यस पछाडि त्यहीँ पैसा असुल गर्ला भन्ने डर छ। संसारका मान्छेलाई ल हेर्न आऊ है नेपाल खाने धमिरा कस्ता छन् भनेर देखाएर हाम्रो नाम देखाएर चाहिँ हाम्रो फेस देखाएर यहाँ भोलि उसले पैसा उठाउन सक्छ, त्यस कारणले त्यहाँ मुद्दा चलाइदेऊ भनेर निर्णय गरेर त्यो पठाइदियो हो नि त। जसरी निर्णय गरेर कास्की जिल्ला अदालतमा पठाइयो, सरकार उनीहरूको छ, मेजोरिटी पार्टीको छ, जी टु जी, सरकार टु सरकार निर्णय गरेर पठाइदियो नि त सरकारलाई, त्यहाँका सरकारहरूलाई पठाउन सक्दैन, पठाइदियो।
द्वितीयको छ, फेरि
रवि सिद्ध्याउने हो, रवि सिद्ध्याउने होइन, रासोपा सिद्ध्याउने हो, त्यो सपना नदेख्दा हुन्छ।
84सम्म पुग्न नदिने,
आज एउटा रवि उहाँहरूले सिद्ध्याउनुहुन्छ भने सयौँ रवि जन्मिसकेका छन्, सयौँ रवि जन्मेको कारणले गर्दाखेरि रासोपा सकिँदैन। रासोपा पार्टी स्थापित भयो। 84मा रविलाई जतिसुकै यिनीहरूले अप्ठ्यारो पारेछन् भने पनि रासोपाले यिनीहरूलाई एकचोटि राम्रोसँग तह लाएर छोड्छ, मजाले बच्छ।
घन्टी बज्नेवाला छ।
हेर्नु होला, जीवी कहाँ छन् भनेर उफ्रिने मान्छे तिनै हुन्। आज गृहमन्त्री भएका छन्, कसैले सोध्यो भने मुन्टो फर्काएर हिँड्छन्। तपाईँहरू जस्ता मिडियाकर्मी साथीहरूसँग बोल्न चाहनुहुन्न, जवाफदेही भन्ने कुरै रहेन क्या उहाँहरूसँग।
अनि उहाँ त अहिले जवाफदेही हुनुहुन्न।
एमाले काङ्ग्रेसका मान्छेहरू जसलाई तपाईँको चाहिँ हामी साइबर स्याल पनि भन्ने गर्छौँ क्या, ती साइबर स्यालहरू के भन्छन् भने अब हिजोसम्म घरको किस्ता तिर्न नपाएको मान्छे आज यत्रो करोड करोड कहाँबाट ल्याएर हाल्यो, गएर हेरिदिँदा भयो नि त भने। रवि लामिछानेकै सम्पत्ति चाहिन्छ भने चाहिँ हामीसँग यहाँ दर्जनौँ फौजदारी मुद्दाहरू छन्, अदालतले मागेका धरोटीहरू हामीले सिन्धुपाल्चोकको जग्गा ल्याएर राखेका पनि थियो योभन्दा अगाडि। धादिङका जग्गा, धादिङका भिर एउटा पनि खाली छैन, अदालतबाट रोक्का छन्, सर्वोच्च अदालतदेखि लिएर जिल्ला अदालतसम्म रोक्का छन्, तपाईँको विशेष अदालतदेखि लिएर तपाईँको चाहिँ न्यायाधिकरणसम्ममा रोक्का छन्। प्रतिवेदन कार्यान्वयन गर र फौजदारी मुद्दा चलाऊ भनेर यो सरकारले निर्णय गरेर पठाउँछ भनेपछि यहाँ यति प्रतिशोधपूर्ण ढङ्गबाट लागेको सरकारले के गर्छ के गर्दैन त्यो विषयमा अहिले हामी नजाउँ। अभियोग दर्ता भएको हो भने भोलि जान नि सक्नुहुन्छ, भोलि नगएर अब 2 दिन बिदा छ, म आइतबारतिर जान्छु भनेर उहाँलाई लाग्यो भने उहाँ आइतबारतिर जान नि सक्नुहुन्छ।
दर्शकवृन्द नमस्कार, लोकतन्त्र टाइम्समा तपाईँलाई हार्दिक स्वागत छ। साथमा छु म प्रिन्स मिश्र। रवि लामिछानेको मुद्दा फेरि एउटा अर्को ठाउँमा बल्झिएको छ। जसरी रासोपा सभापति रवि लामिछानेलाई यति बेला नेपालका विभिन्न ठाउँहरूमा मुद्दाको क्रममा भ्रमण गराइँदैछ। उहाँको यात्रा कास्कीबाट सुरु भयो। 84 दिनको हिरासतपछि उहाँलाई काठमाडौँ झिकाइयो। काठमाडौँपछि उहाँ रूपन्देही जानुभयो र अब रूपन्देहीपछि उहाँको चौथो यात्रा चाहिँ नि चितवन हुँदैछ। चितवनको सहारा चितवन सहकारीमा पनि उहाँ विरुद्ध मुद्दा दायर भइसकेको छ। आज मात्र 32 जनालाई प्रतिवादी बनाएर अभियोग पत्र दायर भएको छ। खास गरेर 17 जना विरुद्ध पहिले मुद्दा दायर भइसकेको छ, 15 जना विरुद्ध आज मङ्गलबारको दिन मुद्दा दायर भएको हो र 52 करोड 32 लाखको चाहिँ सहकारी ठगी भएको निष्कर्षसहित मुद्दा दायर भएको छ। रवि लामिछानेले कास्कीमा 65 लाख, काठमाडौँमा 60 लाख र रूपन्देहीमा 1 करोडको धरौटी दिएर यति बेला थोरै राहत त पाएका थिए, तर फेरि पनि चितवनमा उहाँ तानिँदै हुनुहुन्छ। अब यसै प्रसङ्गमा हामी संवाद गर्दैछौँ। तपाईँले हेर्दै हुनुहुन्छ हाम्रो फ्रेममा निकै नै अहिले लोकप्रिय पनि हुनुहुन्छ र रविजीको पक्षमा पनि उहाँले बहस पैरवी गर्दै आउनुभएको हाम्रो अधिवक्ता मधु चौलागाई सर हुनुहुन्छ। हामी उहाँसँग संवाद गर्छौँ र यो विषयवस्तुलाई थोरै गहन रूपमा केलाउने प्रयास गर्छौँ। अधिवक्ताज्यू, स्वागत छ तपाईँलाई।
धन्यवाद।
फेरि पनि रविजीलाई एउटा अर्को समस्या आइपरेको छ। अब चितवन तर्फको यात्रा के भन्नुहुन्छ? यो खासमा यो मुद्दाको बारेमा ठ्याक्कै भनिदिनुहोस् त के के हो यो?
होइन, यो समस्या अहिले आएको होइन, यो समस्या यसभन्दा अगाडि नै सरकारले उहाँलाई 5 ठाउँमा यात्रा गराएको अवस्था थियो।
घुमाउने।
त्यही चितवन हो जहाँबाट राति उठाएर उहाँलाई पोखरासम्म लाने काम गरियो। त्यो विषय धेरै विवादित विषय पनि भयो र आज हामीले पनि जानकारी पायौँ उहाँको हकमा समेत चितवन जिल्ला अदालतमा अभियोग दर्ता भयो भन्ने कुरो। र अब अभियोग दर्ता हुँदा अघि नै तपाईँले पृष्ठभूमिमा भनिसक्नुभयो 52 करोड चान्चुनको चाहिँ अभियोग आयो भनेर। त्यो 52 करोड चान्चुनको अभियोग सम्पूर्ण रूपमा उहाँकै हकमा मात्रै आयो भनेर अहिले बुझ्यौँ हामीले भने त्यो हतार हुन्छ। किनभने फौजदारी मुद्दामा मात्रा र सहभागिताको आधारमा हामीले चाहिँ बिउ कायम गर्नुपर्ने हुन्छ।
सरकारी वकिलले कायम गर्ने बिगो पनि त्यही हो र उहाँको मात्रा र सहभागिता यदि रहेछ भने उहाँको कति मात्रा र सहभागिता हो त्यसको आधारमा चाहिँ बिगो कायम भएको हुन्छ। 52 करोड टोटल उहाँकै हकमा बिगो कायम भएको भनेर बुझ्नु चाहिँ हतार हुन्छ।
अब यो मुद्दाले कस्तो रूप लिला, किनकि हामीले देख्यौँ चाहिँ नि रूपन्देही या त फेरि चाहिँ काठमाडौँ या त फेरि चाहिँ कास्की, यो तीन ठाउँबाट उहाँले एउटा राहत पाइराखेको, धरौटीमा चाहिँ जस मुद्दा लड्न पाउने एउटा वातावरण पाइरहेको अवस्थामा चितवनको हकमा चाहिँ के हुन्छ? किनकि यो त बिगो सुन्दैखेरि पनि एउटा डरलाग्दो बिगो छ होइन, यत्रो ठुलो रकम के होला?
यस्तो हो, अब यो अदालतको विषय भएको कारणले गर्दाखेरि अदालतमा के हुन्छ भन्ने विषय चाहिँ हामी नभनौँ, यसको कार्यविधि के हुन्छ भन्ने विषय चाहिँ जसरी उहाँ रूपन्देहीमा आफै निवेदन लिएर जानुभयो, काठमाडौँमा आफै निवेदन लिएर जानुभयो, त्यसै गरेर चितवनमा पनि उहाँ आफै निवेदन लिएर जानुहुन्छ र त्यो निवेदनको आधारमा उहाँ हाजिर गर्नुहुन्छ, अदालतले बयान गराउँछ, त्यस पछाडि थुनछेक हुन्छ। थुनछेकपछि अब सम्मानित अदालतले प्रमाणका आधारमा बोल्ने कुरो त हामीले अहिले बोल्ने कुरो भएन, के हुन्छ आदेश भोलि त्यो सम्मानित अदालतले गर्ने विषय हो।
त्यसो भए अब रविजीको यात्रा चितवनतिर जाँदैछ, कहिले जाँदै हुनुहुन्छ उहाँ?
होइन, अब यहीले जानुहुन्छ भनेर किटानी छैन, यो दिन जानुपर्छ भन्ने छैन होइन। अब उहाँले अब आज अभियोग दर्ता भएको हो भने भोलि जान नि सक्नुहुन्छ, भोलि नगएर अब 2 दिन बिदा छ, म आइतबारतिर जान्छु भनेर उहाँलाई लाग्यो भने उहाँ आइतबारतिर जान नि सक्नुहुन्छ।
यो यही प्रसङ्गमा चाहिँ फेरि छविलाल जोशीको पनि बयान आएको छ यो बिचमा होइन, उहाँले चाहिँ यो सबै प्रसङ्ग चाहिँ रविजीलाई थाहा छ या त जीवीजीलाई थाहा छ भन्नुभएको छ। यो जीवी राई नझिकाइन्जेलसम्म यो मुद्दाको छिनोफानो लाग्छ जस्तो लाग्छ तपाईँहरूलाई?
होइन, अब तपाईँले कहाँबाट थाहा पाउनुभयो यो छविले यो भनेका छन् भन्ने विषय?
होइन, न्युजहरू आएका छन्।
होइन, न्युजमा आउने कुरालाई छोडिदिनुहोस् न, न्युजमा आउने कुरा आफ्नो ठाउँमा छन्, हामीले मिसिलमा त्यो कुरो देखाएको छैनौँ होइन। अब मेरो 50% सेयरमा 15% सेयर मेरोबाट कट्टा गरेर उहाँलाई दिएको हो भन्नेसम्म उहाँले स्वीकार्नु भएको छ। त्योभन्दा बाहेक अघि तपाईँले भने जस्तो त्यस्तो खालको बयान हामीले चाहिँ मिसिलमा भेटेको छैन। अब कुनै मिडियालाई छुट्टै बयान दिनुभएको छ भने त्यो मेरो सरकारको विषय रहेन।
कुनै मिडियालाई उहाँले पर्सनल रूपमा भन्न सक्नु भएको हुनसक्छ होइन?
होइन, भन्नुभएको छ भने त्यो उहाँको कुरा हो, त्यो पनि जस्टिफाई हुनुपर्छ होइन। त्यसले फेरि मुद्दामा कुनै तात्विक असर पार्ने पनि होइन र मिसिलमा नआएको कुरा प्रमाणमा लिने पनि होइन अदालतले, किन मिडियामा के आयो भनेर अदालतले प्रमाणमा लिने होइन। उहाँले त्यो भनेको कुरा चाहिँ अब तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूले कहाँबाट फेला पार्नुभयो, कसले भन्यो होइन। अब हाम्रो बजार यही हो, एउटाले यो यसरी भनेर भन्दैछ त्यसकै पछाडि लाग्छ, सायद त्यही पनि हुनसक्छ।
त्यसो भए अब रविजीले यो मुद्दाको छिनोफानो कहिलेसम्म पाउने? अब यहाँ चितवनमा त फेरि यो मुद्दा कति दिन लम्बिने थाहा छैन, अहिले त हामीले थाहा रूपमा भन्न सक्दैनौँ। त्यसपछि फेरि पर्सा छँदैछ, एउटा अन्तिम यात्रा त्यहाँ पनि छ। र अब यसपछि चाहिँ बहस पैरवी मुद्दा लड्ने 5 ठाउँका मुद्दाहरू होइन, कहिलेसम्म लड्ने हो? 84सम्म लाग्ला या त फेरि 84 पछिसम्म जाला, के हुन्छ? त्यो भएमा 84सम्मै भएमा चाहिँ के होला? उहाँले चाहिँ चुनाव लड्न पाउने नपाउने, अहिले त अब उहाँले संसदमा त्यत्रो रिक्वेस्ट गर्दा पनि प्रवेश पाउनु भएको छैन, त्यस विषयमा चाहिँ तपाईँको धारणा के छ?
अब यस्तो छ, तपाईँको यो मुद्दाले कहिले निकास पाउने भन्ने विषय चाहिँ तपाईँको अहिले प्रारम्भिक निकासका विषय मात्रै हुन्, मुद्दा थुनछेकको प्रयोजनको लागि मात्रै अहिले मुद्दा सम्मानित अदालतले हेरिङ गरेको अवस्था छ। अब सम्मानित अदालतले अनुसन्धानको क्रममा सँगै पेस भएर आएका सबै प्रमाणहरूलाई परीक्षण गर्छ आफ्नै तौरबाट, आफ्नै तौरबाट परीक्षण नगरेसम्म उसले मुद्दामा बोल्दैन र फरार अभियुक्तको हकमा पनि एउटा प्रक्रिया पुरा गर्नुपर्छ। पहिला सुरुमा उसको घर दैलामै म्याद तामेल गर्नुपर्ने प्रयास गर्छ अदालतले, त्यहाँ म्याद जारी गर्छ। त्यो उसको घर दैलामा म्याद तामेल हुन सकेन, उसलाई फेला पार्न सकिएन फरारीको हकमा भने उसको हकमा चाहिँ पत्र पत्रिकामा सूचना पनि निकाल्नुपर्ने अवस्था रहन्छ। त्यसले गर्दा यो समय लामै रहन्छ एउटा कुरो। अर्को कुरो तपाईँको दोस्रो प्रश्न, 84सम्म यदि यो मुद्दा रह्यो भने निर्वाचनमा भाग लिन पाउनुहुन्छ पाउनुहुन्न भन्ने विषय, यो मुद्दा ठहर भइसकेको अवस्था हुँदैन, निर्वाचनमा भाग लिन पाउनुहुन्छ, तपाईँहरूले हतार नगर्दै हुन्छ यो विषयमा।
के होला?
मुद्दा फैसला भयो, काहीँ ठहरेछ भने त भाग लिन पाउने कुरा त्यो अब अन्तिम निर्कुल नभएसम्म पाउने कुरा हुँदैन। होइन भने मुद्दा दर्ता हुँदैमा भाग लिन पाइँदैन भन्ने कुरा चाहिँ होइन, भाग लिन पाइन्छ होइन। अब
तर यस्तो नि अधिवक्ताज्यू, समस्या कहाँ देखियो भने उहाँलाई त अहिले चाहिँ आफै गएर अनुरोध गर्नुभएको अवस्था छ सभामुख समक्ष, संसद।
होइन, त्यो विषयमा म आउँदैछु। तपाईँले अलि हतार गर्नुभयो, सभामुखलाई उहाँले जुन गएर निवेदन दिनुभयो त्यो चाहिँ के हो भने अब यो उहाँको संसद पद निलम्बनको विषय एक त सभामुखले धेरै हतार गरेर संसद पद चाहिँ निलम्बन गरेको अवस्था छ।
त्यो हतार गर्नुभयो सभामुखले।
कार्य हतार, एकदम हतार, हतार पनि यति हतार गर्नुभएको छ कि तपाईँको प्रक्रियागत रूपमा नआएको पत्रको आधारमा उहाँको संसद पद निलम्बन गरिएको छ। यसको प्रक्रिया के हुन्थ्यो भने अनुसन्धान अधिकारीले अभियोग लाउने होइन, अनुसन्धान अधिकारीले त अभियोगका लागि प्रतिवेदन दिनेसम्म हो भनेको प्रहरीले प्रतिवेदन सरकारी वकिललाई दिने, सरकारी वकिलले अभियोग तयार गर्ने, त्यो अभियोग लिएर गएर जिल्ला अदालतमा दर्ता गर्ने। अभियोग दर्ता भइसके पछाडि सरकारी वकिलले महाधिवक्ताको कार्यालयलाई जानकारी दिने, महाधिवक्ताको कार्यालयले बल्ल संसदमा जानकारी दिनुपर्ने विषय यो। यहाँ हतार के गरियो, सरकार कति हतारो गरिरहेछ रवि लामिछानेको विषयमा, किन यति डराएको छ, बडो अचम्म लाग्छ क्या हामीलाई पनि यो विषय। तपाईँको पुलिसले प्रतिवेदन पठाउन पाएको छैन, यता पत्र लेखिसक्यो, अनि पुलिसको प्रतिवेदन आफ्नो च्यानलबाट आउनुपर्ने प्रतिवेदन नआउँदै पुलिसले पठाएको पत्रको आधारमा उसले के गरे, सभामुखले के गरे भन्दा हतार हतार चाहिँ निलम्बन गरे।
निलम्बन।
अब तपाईँले सोधेको कुरो निलम्बन गरिए पत्र त्यहाँ चाहिँ उहाँ निवेदन लिएर जानुभएको छ, सभामुखले निलम्बन फुकुवा गरेका छैन भन्ने विषय र अब के गर्नुहुन्छ भन्ने विषय यो नियमित प्रक्रिया हो। यो नियमित प्रक्रिया किन हो भने यो विषय रिट क्षेत्रबाट जानुपर्ने विषय भए हुनाले यो असाधारण अधिकार क्षेत्र भन्छौँ कि हामी कानुनमा यसलाई, र हाम्रो संविधानमा पनि त्यही व्यवस्था छ। संविधानको धारा 133ले के भन्छ, सर्वोच्च अदालतमा रिट दर्ता गर्ने अवस्था हुँदा भने उसमा 144ले उच्च अदालतमा, 133ले सर्वोच्च अदालतमा, त्यो दुइटै धारामा के व्यवस्था गरिएको छ भने वैकल्पिक उपचारको अवस्था समाप्त भएको छ भने असाधारण अधिकार क्षेत्र प्रयोग गर्न पाइन्छ भन्छ। अब आम मान्छेलाई के लागिरहेछ र अनि त्यस पछाडि यहाँ काङ्ग्रेस र एमालेका मान्छेहरू के भन्दैछन् अहिले भने रविको रोइ कराई, निवेदन दिएको विषयमा गुहार लगायो सभामुखलाई खोलिदेऊ भन्यो भनेर जुन ढङ्गले भन्दैछन् यो मिथ्या कुरा हो।
गुहार्नुभयो रविले।
किनभने उहाँले सर्वोच्च अदालतमा गए पनि उच्च अदालतमा यो विषयमा कानुनी उपचारमा जाँदा पनि उहाँले पहिला आफ्नो रेगुलर मार्ग अवलम्बन गर्नु पर्थ्यो, पहिला सभामुखलाई नै निवेदन दिनु पर्थ्यो। किनभने भोलि रिट क्षेत्रले त रिटमा जाँदा हामीलाई सम्मानित बेन्चले सोध्ने क्वेसन यही हो, तपाईँले तपाईँको रेगुलर मार्ग चाहिँ किन अवलम्बन गर्नु भएन, त्यो रेगुलर मार्ग अवलम्बन नगरिकन रिट क्षेत्रमा प्रवेश गर्न पाइन्छ भनेर सोध्ने क्वेसन नै यही हुन्छ रिटमा।
भनेको रविजीले सामान्य प्रक्रिया पुरा गर्नुभयो,
जानै पर्छ, त्यो प्रक्रिया पुरा गरे मात्रै हो उहाँले। किनभने त्यहाँ सभामुखलाई पत्र किन दिएनौ भनेर अदालतले भोलि सोध्ने ठाउँ रहन्छ भनेर उहाँलाई चाहिँ त्यो सोध्ने ठाउँ नहोस् है भनेर पत्र दिन लगाएको हो, निवेदन दिन लगाएको हो। एमाले र काङ्ग्रेसका मान्छेले भने जस्तो त्यहाँ रोइ कराई गरेर मेरो पद जोगाइदेऊ न भने होइन, किनभने कसैसँग जोगाइदिएर भिख माग्नुपर्ने पद उहाँको होइन। किनभने उहाँलाई यो मुलुकका सांसदहरूमध्येको सबभन्दा बढी मत ल्याएर जितेको सांसद उहाँ। त्यसले गर्दाखेरि अहिले त सभामुखले यति अन्याय गरिरहेछन् चितवनका जनतामाथि, किन चितवनको जनताको प्रतिनिधि हो नि उहाँ।
बहुमतले जित्यो।
आज चितवनको जनतालाई प्रतिनिधिविहीन बनाउन पाउनुहुन्छ उहाँले? मुद्दा ठहर भएको छ र सरकारले हामी त्यसैले सुरु
त्यसो भए सभामुख चाहिँ पूर्वाग्रही हुनुहुन्छ भन्ने चाहिँ तपाईँहरूको धारणा,
होइन, सभामुख तपाईँको साझा हुनुपर्थ्यो, सभामुख चाहिँ एमाले हुनुभयो के, ठ्याक्कै एमाले हुनुभयो।
एमालेको हुनुभयो।
एमाले नभएको भए सभामुखले यति हतार गर्नु, मैले अघि नै भने प्रक्रिया मिचेर आएको पत्रको आधारमा उहाँले कम्तीमा यो प्रक्रियाबाट आउनुपर्छ, प्रक्रियाबाट आएको छैन, त्यस कारणले प्रक्रियाबाट आए पछाडि सोचौँला भनेर त्यति पनि भन्न सक्नु भएन उहाँले। उहाँले त पुलिसले पत्राचार गर्ने बित्तिकै त्यही पत्रको आधारमा निलम्बन गर्नुभयो। मैले अघि नै भने नि त्यो प्रक्रिया त पुलिसले अभियोग लाउने होइन नि त, त्यहाँ अभियोग दर्ता भएको कारणले भनेर जानकारी दिएको छ, पत्र हेर्नु होला तपाईँको होइन। अभियोग लाउने पुलिसले होइन, पुलिसले त प्रतिवेदन दिने मात्रै हो। त्यो प्रतिवेदनको आधारमा अभियोग लाउने वा नलाउने भन्ने निर्णय गर्ने कुरा त सरकारी वकिलको, सरकारी वकिलले त्यो निर्णय गर्न नपाउँदै अभियोग दर्ता नहुँदै पत्राचार भएको छ अनि त्यही पत्रको आधारमा निलम्बन गरिएको छ। यसरी प्रक्रियागत रूपमा नआएको पत्रको आधारमा निलम्बन गर्नु भनेको त त्योभन्दा ठुलो हतार अर्को के हुन्छ भने क्या।
त्यसो भए
प्रतिशोध भनेको यही हो। प्रतिशोधका हरेक छिटाहरू देखिन्छन् क्या, हरेक बाछिटाहरू प्रत्येकचोटि उहाँहरूको कारोबारमा हेर्नुहोस् तपाईँको हरेकचोटि देखिन्छ प्रतिशोध के के हो भन्ने कुरा त तपाईँ हामीले देखेकै छौँ त। पछिल्लोचोटिको प्रतिशोधको एउटा ठुलो बाछिटाको रूपमा चाहिँ यो घटनालाई लिनुहोस् हो।
संसदमा प्रवेश नदिनु अर्थात् सभामुखजीले आफ्नो गरिमा बिर्सेर तपाईँहरूको भाषामा भन्दा एमालेको मुखपत्र बने, त्यही हो?
होइन, मेरो मात्रै नभन्नु न, तपाईँहरू जस्तै आम पत्रकार जगतका साथीहरूको आम जनताको कुरो पनि त्यही हो, मेरो मात्रै भाषा होइन। उहाँले आफ्नो गरिमा बिर्सेकै हो नि। त्यो पद भने त साझा पद हो क्या। साझा पदमा बसेको मान्छे आज के उहाँ सभामुख एमाले र काङ्ग्रेसको मात्रै सभामुख हो र? उहाँ त संसदको हो नि त।
होइन, उहाँ त हाम्रो देशको सबैको पक्कै पनि
संसदमा जसले प्रतिनिधित्व गरेका छन्, एकातिर संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलको सभामुख उहाँ, अर्कोतिर राजनीतिक पार्टीहरूलाई मतदान गर्नुभयो, हार्नेलाई भए पनि जित्नेलाई भए पनि जसलाई मतदान गरे पनि त मतदान गर्ने जनताको तर्फबाट प्रतिनिधित्व गरेर गएका मान्छेहरूको सभामुख हो नि त उहाँ त, त्यो सदनको सभामुख हो नि।
पक्कै पनि हो।
भने उहाँले त्यो कुरोलाई भुल्नुभयो। हामीलाई दुःखद पक्ष चाहिँ यो देखियो कि नेपालको संसदीय इतिहासमा यो दुर्भाग्यपूर्ण घटना हो क्या। यो
यो घटनालाई इतिहासले याद राख्छ।
इतिहासमा अब यो सुनौलो अक्षर भनिदियो भने त त्यसैलाई पनि अपमान हुन्छ हेर्नुहोस् होइन, शब्दमाथि नै अपमान गरेको ठहरिन्छ। सुनौलो अक्षर होइन, यो चाहिँ अब कालो अक्षरमा लेखिन्छ भन्नुहोस् न।
त्यसो भए अब चाहिँ अहिलेको परिवेशलाई तपाईँले भनेअनुसार या त फेरि चाहिँ रासोपाले जसरी यसलाई बुझिरहेको छ, रविजीले संसदमा प्रवेश पाउने कुनै पनि ढोका अब बाँकी रहेन, त्यही हो?
होइन, त्यस्तो त होइन। हामी अब सम्मानित सर्वोच्च अदालतको ढोका ढकढक्याउँछौँ यो विषयमा, हामी किन कानुनी उपचारमा जान्छौँ र यो जनताको प्रतिनिधिको विषयमा संसारका कतिपय प्रजातान्त्रिक मुलुकहरूमा, किन हामी प्रजातान्त्रिक मुलुक हो नि त हाम्रो, हामी लोकतन्त्रमा विश्वास गर्छौँ। लोकतान्त्रिक मुलुकहरू जो प्रजातान्त्रिक मुलुकहरू छन्, कतिपय मुलुकहरूमा तपाईँको फौजदारी मुद्दा लागेर थुनामै बसेको प्रतिनिधि छ जनप्रतिनिधि भने पनि हाउस चलेको बेलामा त्यो जनप्रतिनिधिलाई जनताको प्रतिनिधित्व गर्नु पाउनुपर्छ उसले भनेर जनताको प्रतिनिधित्व विहीन बनाउनु हुँदैन भनेर सदनमा लगिदिने चलन छ।
फेरि हामीले त फरार अभियुक्तहरू पनि देखेका छौँ सदनमा, होइन?
हेर्नुहोस्, होइन, फरार अभियुक्त होइन नि तपाईँको, यहाँ डामिएका अभियुक्त नि छन् त। टेकबहादुर गुरुङ को त? टेकबहादुर गुरुङलाई त दोषी करार गरेको मान्छे हो नि। यद्यपि त्यो दोषी करार गरेको मान्छे भए पनि सम्मानित सर्वोच्च अदालतले उसको हकमा त ऊ जनताको प्रतिनिधि हो, जनतालाई प्रतिनिधिविहीन बनाउन मिल्दैन भनेर उसलाई सदनमा उपस्थित गराएको हो नि। ठुलो पार्टी भएको कारणले सम्मानित अदालत डराएर मान्य न्यायाधीशज्यूहरू डराएर गरे हो त्यो भने त्यो त जनताको प्रतिनिधित्व। हेर्नुहोस्, अब अदालत त यति विवेकी हुन्छ नि, त्यो जनताको प्रतिनिधित्व गर्न पाउने हक, जनताको मेरो प्रतिनिधित्व गर्न पाउने हक भन्ने जुन जनताको हुन्छ हक हुन्छ, त्यो हकबाट जनताले वञ्चित हुनु नपरोस् भनेर त्यो कुरोलाई दृष्टिगत गरेर टेकबहादुर गुरुङ जस्ता मान्छेलाई सदनमा प्रवेश दिएको अदालतले, उसले अपराध गर्दा गर्दै संरक्षण गरे भन्ने होइन। फेरि त्यो उसलाई त जनतालाई प्रतिनिधिविहीन बनाउनु हुँदैन है, यो जनताको प्रतिनिधि हो भनेर ऊ जनताको प्रतिनिधि भएकै कारणले मात्रै उसलाई चाहिँ सदनमा प्रवेश दिएको हो क्या सर्वोच्च अदालतले। त्यति विवेक प्रयोग गरे हुन्छ कानुनले। अब कानुनले विवेक गरेको प्रयोग गरेको विषयलाई भुलेर त्यही कानुन बनाउने निकायको उच्च पदस्थ व्यक्तिबाट यो हरकत हुनु भनेको त हेर्नुहोस्, अब यसलाई खोइ लाज पनि लजाउने भनेर भनौँ भने त कतिचोटि त्यही कुरा भन्नु, त्यही पनि लजाउला भन्ने डर छ होइन। त्यसले गर्दा यो त लज्जास्पद कुरा हो।
सरकारले यसमा गम्भीरताका साथ हेर्नुपर्ने भयो।
दुनियाँले नि हेर्दो हो नि यार, सरकारको कुरा छोड्नु न तपाईँ, दुनियाँका संसदीय अभ्यास गर्ने मुलुकहरूले हेरेको छैन होला नेपालले कस्तो संसदीय अभ्यास गरिरहेछ, नेपालको संसदीय अभ्यासको कल्चर के हो भन्ने विषय दुनियाँले हेरेको छैन होला। यो त लज्जास्पद विषय हो नि त।
कतिलाई चाहिँ मुद्दा बनाएर अब फेरि चितवनमा तेस्रो पटक पनि निर्वाचन गर्ने मुडमा त छैनन्, त्यस्तो छ वातावरण।
होइन, त्यो त सम्भव हुँदैन, किनभने उहाँको पद अहिले निलम्बन भएको हो, खारेजी भएको होइन। निलम्बन उहाँको खारेजी कतिखेर हुन्छ भने उहाँलाई अब छिटै गरौँ, उहाँलाई जसरी पनि दुःख दिनुपर्छ, उहाँको हकमा मुद्दा फैसला गराइहालौँ भन्ने अवस्था रहेछ र अदालतले पनि उहाँका कुरा मानिदिएछन् भोलि भने त्यो अलग कुरा होला। अदालतले यिनका कुरा मान्छन् भन्ने कुरामा तपाईँ हामीले विश्वास गऱ्यौँ भने हामीले सम्मानित अदालतप्रति पनि अविश्वास गरेको हुन्छ। हेर्नुहोस्, त्यो हामीले किन सम्मान, मैले अघि नै भने त्यो सम्मानित अदालतको विवेक कतिसम्म हुन्छ भन्ने कुरो तपाईँ हामीले नसोचेको ठाउँमा अदालतले विवेक प्रयोग गरिरहेको हुन्छ होइन।
नेपालको अदालतले पटक पटक देखाएको छ, पटक पटक हामीले त्यो देखेका छौँ।
अदालतले तपाईँ हामीले नसोचेको ठाउँमा, तपाईँ हामीले सोचेको थियो त एउटा अभियुक्त मान्छे जसलाई दोषी करार गरिएको छ, दोषी करार गरिएको व्यक्तिले पनि जनताको प्रतिनिधित्व उपस्थित भएर गर्न पाउँछ सभा होइन, प्रतिनिधि सभामा होइन।
शाही आयोगलाई निस्तेज गरेको अदालत हो हाम्रो, त्यसलाई चाहिँ
शाही आयोगलाई निस्तेज गरे मात्रै नभएर यही घटनामा भन्नु नि, टेकबहादुरकै घटनामा पनि अदालतले टेकबहादुरले न्याय पाए पाएनन् भन्ने विषय हेरे होइन क्या। टेकबहादुरलाई प्रतिनिधित्व गर्नलाई जस जसले मतदान दिनुभयो, मतदान गर्नुभयो, ती जनताको प्रतिनिधित्वबाट जनतालाई वञ्चित गर्नु हुँदैन भनेर त्यहाँ हेरे हो क्या। अदालतको विवेक त्यति परसम्म हुन्छ क्या। त्यसले गर्दाखेरि अदालतको विवेकलाई पनि ख्याल नगरेर जुन खालको चाहिँ काम नेपालको संसदीय अभ्यासमा भइरहेछ, यो चाहिँ गलत हो।
अब यो संसदमा जाने प्रक्रिया त तपाईँले भनिहाल्नुभयो, रिटबाट फेरि अब अदालतले केही एउटा छिनोफानो गर्ला, उहाँ प्रवेश पाउनु होला नपाउनु होला आगामी दिनमा हामीले थाहा पाइहाल्छौँ। तर अब जसरी चाहिँ रासोपाले चाहिँ अहिलेको अवस्थामा आफ्नो सभापति बाहिर रहेको अवस्थामा पनि उहाँलाई चाहिँ सभापति नै भन्ने वातावरण छ कि कार्यवाहकमै चलिरहेको देखिन्छ अहिले पनि रासोपा?
होइन, यस्तो छ, उहाँको हकमा सरकारले अघि नै मैले भने 5 ठाउँमा उहाँको हकमा चाहिँ अभियोग लगाउने गरेर अनुसन्धान सुरु गरेको छ। त्यो पनि अब तपाईँहरूलाई हामीले पटक पटक जानकारी गराइसक्यौँ। यो अभियोग कसरी सुरु भयो भन्ने विषय त कास्कीमा हामीले पत्र भेटाए पछाडि बल्ल थाहा पायौँ कि सरकारले मन्त्री परिषदको निर्णय गरेर त्यस पछाडि ल यो चाहिँ यो प्रतिवेदन चाहिँ कार्यान्वयन गर भनेर पठाएको छ। प्रतिवेदन कार्यान्वयन गर र फौजदारी मुद्दा चलाऊ भनेर यो सरकारले निर्णय गरेर पठाउँछ भनेपछि यहाँ यति प्रतिशोधपूर्ण ढङ्गबाट लागेको सरकारले के गर्छ के गर्दैन त्यो विषयमा अहिले हामी नजाउँ। अब तपाईँको दुई ठाउँमा बाँकी छ, दुई ठाउँमा बाँकी भएको कारणले गर्दाखेरि अहिले नै सबै कुरामा हतार गर्नु हुँदैन। अब अदालतमा पेस भएछ भने अब चितवनमा त पेस भइसक्यो होइन, चितवनमा उहाँ जानुहुन्छ, पर्सामा फेरि पेस भएछ भने पर्सामा पनि उहाँ जानुहुन्छ। त्यो प्रक्रिया पुरा भए पछाडि मात्रै फेरि उहाँको संसद पदको विषयमा पनि त्यसपछि मात्रै जानुपर्छ भन्ने हाम्रो चाहिँ उहाँलाई सल्लाह हुन्छ। किनभने दुई दुईवटा अदालतमा मुद्दा बाँकी नै हुन्छ, मुद्दा बाँकी हुँदै जाँदाखेरि होइन त्यहाँ त तपाईँलाई अभियोग लगाएको पनि छैन, त्यहाँ अभियोग लगाउन बाँकी नै छ, त्यस आधारमा तपाईँलाई अहिले नै हामीले चाहिँ रिट क्षेत्रबाट कसरी चाहिँ हेरिदिने भन्ने स्थिति नै आउन सक्छ। भोलि रिट क्षेत्रमा विविध कोणबाट उठ्ने प्रश्नहरूलाई पनि हामीले मध्यनजर गरेर मात्रै जानुपर्छ।
त्यसो भए रिट हाल्ने वातावरण अहिले छैन। त्यो
होइन, रिट हाल्ने वातावरण होइन, वातावरण त छ होइन, हतार गर्नु हुँदैन भन्ने हो।
चितवन र पर्साको चाहिँ भइसकेपछि बल्ल तपाईँहरूको सुझाव।
पर्सामा उपस्थित भएपछि मात्रै अनि त्यस पछाडि हाल्दा चाहिँ बल्ल हामी परिपक्व हुन्छौँ, होइन भने त्यो पर्सा जिल्ला अदालतमा त अहिलेसम्म अभियोगै गएको छैन। सरकारी वकिललाई सायद मेरो जानकारीमा सरकारी वकिलले प्रतिवेदन पाएको पनि छैन, अनुसन्धान अधिकारीले प्रतिवेदन बुझाएको पनि छैन सरकारी वकिललाई। त्यसले गर्दा सरकारी वकिलले प्रतिवेदन नपाउँदासम्म अभियोग जान्छ भन्ने कुरामा अहिले विश्वास गर्ने कुरा भएन। अब सरकारी वकिलले प्रतिवेदन पाए पछाडि नै अभियोग दर्ता भइहाल्छ भन्ने कुरा नि विश्वास गर्ने कुरा भएन, किनभने सरकारी वकिलले कहिलेकाहीँ विवेक भएका मान्छे रहेछन् भने सबै त यही सरकारका मान्छे छैनन् होला नि, होइन। अब अन्त त देखियो को को रहेछन् के के रहेछन् भन्ने कुरा हामीले पनि देखिरहेछौँ, हेरिरहेछौँ, मार्किङ गरिरहेछौँ हामीले पनि होइन, हामी फिल्डमै छौँ, कसले के के गरिरहेछन्।
तपाईँहरू त फिल्डमै हुनुहुन्छ नि।
तपाईँले काठमाडौँ जिल्ला अदालतकै हकमा हेर्नुभयो भने तपाईँको काठमाडौँ जिल्ला अदालतले त रवि लामिछानेको मुद्दाको दिन कार्यालय पुरै बन्द गरेर भएभरका सरकारी वकिल कार्यालय रवि लामिछानेको मुद्दामा 6 नम्बर बेन्चमा उपस्थित सम्मानित काठमाडौँ जिल्ला अदालतमा त्यो दिन भएको तपाईँहरूले गएर हेर्नु होला। मैले बोलेको कुरा त्यत्तिकै बोलेको छैन, मिथ्या कुरा बोलेको छैन। तपाईँले त्यो दिन भएका फौजदारी मुद्दाहरू गएर हेर्नुभयो भने अधिकांश फौजदारी मुद्दाहरू हटाइएको छ सरकारी पक्षबाट, र मुद्दा हटाउने र अनि त्यस पछाडि त्यही अदालतमा त्यही अदालतको एउटै छानामुनिको 6 नम्बर बेन्चमा उपस्थित हुने उहाँहरूको चाहिँ त्यो अब हामी चाहिँ यो तपाईँको त्यो नैतिकताको कुरा पनि हो क्या फेरि हो, त्यो उहाँहरूको नैतिकताको कुरा मैले भन्ने कुरा भएन, किन सरकारी वकिल साहबहरू होइन, उहाँ त कम्पिटेटर मान्छे होइन, अब कम्पिटेटर मान्छेबाट यस्तो यस्तो खालको चाहिँ हरकत हुन्छ भने अब आश गर्ने कुरा के होला, त्यो आफ्नो ठाउँमा छ।
रणनीति, बुद्धिजीवीहरू।
र अब यो कुरा मैले तपाईँ जस्तै मिडियाकर्मी साथीहरूसँग अदालतले यसरी चाहिँ उहाँहरू कार्यालय नै बन्द गरेर आउनुभयो भनेर मैले भनेको कुरालाई लिएर त्यहाँ सरकारी वकिलको कार्यालयमा केही मान्छेले तपाईँले त यसो भन्नुभयो भनेर भन्न पनि भ्याए, साँचो कुरा बोल्न पनि नपाइने जस्तो स्थिति बनाएको छ कि अहिले।
अब यो अभियोग लाग्ने क्रम र चाहिँ नि मुद्दा चल्ने क्रम त जारी नै छ। यो सँगसँगै धरौटीमा रिहाको जुन क्रम देखिएको छ, 65 लाख, 60 लाख, 1 करोड। अब चितवनमा यति धेरै रकमको चाहिँ हामीले निष्कर्ष देखिरहेको बेला पक्कै पनि यसमा पनि अलिक बाक्लै रकम हुनसक्छ। यो रकमहरू चाहिँ कसरी कहाँबाट जो हुँदैछ र रविजीलाई एउटा ब्याङ्कले, कुनै सम्बन्धित ब्याङ्कले यति धेरै विश्वास गर्नुको कारण के छ, त्यो पनि अहिले प्रश्नको विषयमा आएको छ। के कारण हो, रविजीले कसरी चाहिँ त्यो ठ्याक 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 दिइराख्नु भएको छ भन्ने प्रश्न पनि उठाइरहेको छ यति बेला। नेपाली कङ्ग्रेसका होस् या त फेरि एमालेको होस् या त फेरि आम तपाईँहरूले भने जस्तो राजनीतिक प्रतिशोध यदि नै हो भने उहाँहरूले, त्यसो भए यो रकम कहाँबाट आइरहेको छ, यतिको धरौटी रकम रविजीले कहाँबाट बुझाउँदै हुनुहुन्छ, त्यो क्लियर गरिदिनुहोस् त।
पहिलो कुरो तपाईँले बिगो यत्रो आयो, अदालतले पनि त ठुलै लेला भनेर जुन अनुमानको भरमा कुरा गर्नुभयो, तपाईँ जतिको मिडियाकर्मी साथीहरूले अदालतमा भर्खर अभियोग मात्रै दर्ता भएको छ, प्रतिवादी बयान गरेर पनि गएको छैनन्, त्यो मुद्दाको सुरुवात नै भएको छैन। सुरुवातै नहुँदा हामी अनुमान नगरौँ, किन अदालतले बोल्ने कुरामा मेरो फेरि पनि तपाईँहरूसँग विनम्रतापूर्वक अनुरोध होइन होइन म भन्छु त्यो विषय अहिले हामीले चितवन जिल्ला अदालतको विषयमा अनुमान नगरौँ।
होइन, अहिलेसम्मको धरौटी, अहिलेसम्मको धरौटी होइन, चितवन हामी छोडिदिउँ, अहिलेसम्मको धरौटी चाहिँ कसरी जो गर्दै हुनुहुन्छ? नगरौँ, अहिलेसम्मको मात्र गरौँ।
रह्यो कुरो अब धरौटी कसरी जो भइरहेछ भन्ने कुरा, सबभन्दा पहिला मैले सबै मान्छेहरूमा एउटा जानकारी के गराउन चाहन्छु भने अदालतमा दिने धरौटी भनेको त्यो ब्याङ्क ग्यारेन्टी भनेको त्यो बिड बोन्ड पनि होइन, पर्फर्मेन्स बोन्ड पनि होइन। बिड बोन्ड र पर्फर्मेन्स बोन्ड भनेको चाहिँ ती ठेक्काहरूमा हुन्छ। आजकल म कता कता बजारमा एमाले र काङ्ग्रेसका ठेक्का गर्ने, जो ठेक्का लिएर काम चाहिँ नगर्ने, ठेक्का चाहिँ लिइराख्ने मान्छेहरू, हामीलाई थाहा छ धरौटीको विषय के हो भन्ने कुरा, 100% नभइकन त्यहाँ धरौटी पाइन्छ, हामीले पनि ठेक्का गर्ने गरेका छौँ। हो, ठेक्का गर्ने गर्नुभएको छ, थाहा छ हामीलाई, काम गर्ने पो गर्नुभएको छैन त, ठेक्का त गर्ने गर्नुभएको छ, त्यो कुरा हामीलाई थाहा छ। तर अदालतमा दिने ब्याङ्क ग्यारेन्टीको विषय त्यस्तो हुँदैन। पहिलो कुरा त्यो बुझ्नुहोस्। अदालतमा दिने ब्याङ्क ग्यारेन्टीको विषय भनेको चाहिँ के हो भने अदालतले जुन धरौटी माग्यो त्यो मागेको धरौटीको हकमा म ग्यारेन्टी बसिदिन्छु तपाईँले मागेको रकममा।
भोलि ठहर्यो र उहाँले तिर्नुपर्ने स्थिति आएछ र उहाँले तिर्नु भएन, उहाँको सम्पत्तिबाट असुल भएन भने मेरो उहाँको नाममा भएको फलाना ठाउँमा फलानाले दिएको बैङ्क ग्यारेन्टीको फलानाको खातामा भएको रकमबाटै म तान्छु, अर्थात् त्यसमा मैले चाहिँ त्यसबाट उहाँको घर जग्गा रोकाइ गरेर म तान्छु र अहिलेको हकमा चाहिँ म उहाँलाई विश्वास गर्छु र दिन्छु भनेर दिन्छ क्या। त्यो लेखेको भाषै त्यही हुन्छ।
पाइयो, जसले पनि दिन पाइयो।
अब रह्यो कुरा कसले कहाँबाट कसरी ल्याए भन्ने विषय, हेर्नुहोस् यहाँ कतिपय मान्छेहरू म सामाजिक सञ्जालमा पनि हेर्छु के कहिलेकाहीँ एमाले काङ्ग्रेसका मान्छेहरू जसलाई तपाईँको चाहिँ हामी साइबर स्याल पनि भन्ने गर्छौँ क्या, ती साइबर स्यालहरू के भन्छन् भने अब हिजोसम्म घरको किस्ता तिर्न नपाएको मान्छे आज यत्रो करोड करोड कहाँबाट ल्याएर हाल्यो। ती मान्छेहरूलाई एकचोटि म अन्त टाढा नगइकन ती मान्छेहरूलाई म विनम्रतापूर्वक अनुरोध के गर्छु भने टाढा जानु पर्दैन, त्यहाँ काठमाडौँ जिल्ला अदालतको 6 नम्बर फाँटमा त्यही मुद्दा छ, त्यहाँ गएर माग्यो भने त्यहाँ दिएको बैङ्क ग्यारेन्टीको भाषामा के लेखिया छ पढ्न जान्नु भएको छ उहाँहरूले भने भले त्यो अङ्ग्रेजीमा लेखिया हुन्छ, सबैले अङ्ग्रेजी नजान्ला नि, त्यो कुरो आफ्नो ठाउँमा छ, नभए फाँटवालाले सोध्यो भने त्यो भाषा उसले नि पढेर बुझाइदिन्छ, होइन ट्रान्सलेट गरेर पाइन्छ।
जम्मा 5 लाख देखाएको ट्रान्सलेट गर्न पाइन्छ,
नभए अहिले त त्यहाँ फोटो खिचेर लिएर आएर या फोटोकपी गरेर लिएर आएर हामीले गुगलमा हाल्यो भने गुगलले पनि ट्रान्सलेट गरिदिन्छ।
ट्रान्सलेट गरिदिन्छ। हजुर,
त्यो भाषा पढ्दिनँ म उहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्छु, पहिलो कुरा। दोस्रो कुरो, अब यो बैङ्क ग्यारेन्टी दिने भन्ने कुरा मैले रविलाई विश्वास गरेँ भने मैले मेरो घर राखेर पनि दिन सक्छु, कसैको टाउको दुख्छ?
पाइयो।
कहाँबाट ल्याएर हाले के गरे भन्ने विषय बाहिर सामाजिक सञ्जालमा स्यालो यहाँ गर्नुको सट्टा मिसिलमा गएर खोजेर हेरे कुरै सिद्धियो त। किन बेकारको यो दन्त बजाइन गर्नुपर्ने, समाजमा चाहिँ नचाहिने खालको चाहिँ कुरा फिजाउनु पर्ने समाजलाई?
त आक्षेप त के छ भने चाहिँ 5 लाख जम्मा सम्पत्ति विवरण देखाउने, यत्तिका करोडका करोड पैसा तिरेका छन्, लाखका लाख पैसा तिरेका छन्, कसरी आइरह?
होइन। मैले अघि नै भने अदालतले मागेको धरोटीमा उहाँले बोरा हालेर लिएर गएर पैसा बुझाएको होइन, बैङ्कले ग्यारेन्टी बसिदिएको हो। किनभने बैङ्कले यो मुद्दाको अन्तिम किनारा नहुँदासम्म म ग्यारेन्टी बसिदिन्छु भने हो। त्यस कारणले गर्दाखेरि त्यहाँ उहाँको मैले जानकारी पाएअनुसार उहाँको धरौटीको हकमा उहाँको आफ्नै भान्जा त्यहाँ कारोबार गर्नुहुन्थ्यो प्रभु ब्याङ्कमा। त्यो कारोबार गर्ने क्रममा ब्याङ्कले उहाँको भान्जालाई पत्ताइदिएको र मामाको हकमा म ब्याङ्क ग्यारेन्टी दिन्छु भनेर भान्जाले दिएको। त्यो कुरा हेर्नलाई म उहाँहरूलाई भनिदिन्छु क्या, त्यो कुरो चाहिँ गएर हेरिदिँदा भयो नि त भने। रवि लामिछानेकै सम्पत्ति चाहिन्छ भन्ने छ, हामीसँग यहाँ दर्जनौँ फौजदारी मुद्दाहरू छन्, अदालतले मागेका धरौटीहरू हामीले सिन्धुपाल्चोकको जग्गा ल्याएर राखेका पनि थियो योभन्दा अगाडि। धादिङका जग्गा, धादिङका भिर एउटा पनि खाली छैन, अदालतबाट रोका छन्, सर्वोच्च अदालतदेखि लिएर जिल्ला अदालतसम्म रोका छन्, तपाईँको विशेष अदालतदेखि लिएर तपाईँको चाहिँ न्यायाधिकरणसम्ममा रोका छन्। हामीले धरौटी के हो भन्ने कुरा सबभन्दा पहिला अदालतको धरौटी के हो भन्ने कुरा बुझिदिनु पऱ्यो क्या। ठेक्का गरे जस्तो अनि त्यस पछाडि एनजिओ चलाए जस्तो होइन क्या यो विषय।
भनेको उहाँको भान्जालाई नै पत्याएर प्रभु ब्याङ्कले दिएको रविले।
होइन, कारोबारीलाई नपत्याएर कसलाई पत्याउँछ भने के प्रभु ब्याङ्कले त्यो उसमा हालेर तपाईँको भल्टमा जम्मा गर्न मात्रै निक्षेप लिएको हो र लगानी गर्न निक्षेप लिएको हो? लगानी गर्छ नि उसले। एउटा लगानीकर्तालाई, लगानी गर्ने मान्छेलाई, लगानी लिएको मान्छेलाई विश्वास गरिदिनु के ठुलो कुरो हो त? त्यो ठुलो कुरो त होइन। अनि तपाईँहरू जस्ता मिडियाकर्मी साथीहरूले प्रभु ब्याङ्कको विषयमा खोतल्न नपाउनु चाहिँ किन नि? पाइन्छ नि, खोतल्न पाइहालिन्छ नि। मिडियाकर्मी के त? मिडियाको धर्म के? मिडियाको धर्म त खोतेल्ने, अनि त्यस पछाडि सकेसम्म समाजलाई साँचो सत्य समाचारहरू सम्प्रेषण गर्ने। यहाँ दुःखद कुरा चाहिँ के भयो भने साँचो सत्य समाचार सम्प्रेषण गर्नुपर्ने मिडियाकर्मी साथीहरू अतिरञ्जित समाचार गर्ने र पत्रकारिताका नाममा पित पत्रकारिता गर्न थाल्नुभयो, त्यो चाहिँ दुःखद पक्ष भयो क्या।
लुकाउने। त्यसो भए सिधा सहज कुरा, प्रभु ब्याङ्कले उहाँको भान्जालाई पत्याएर त्यो रकमहरू आइरहेको छ ब्याङ्क ग्यारेन्टी मार्फत,
होइन, भान्जालाई पत्यायो कसलाई पत्यायोतिर जानै परेन। मैले अघि नै भने मिसिलमा कागजपत्र छन्, त्यहीँ गएर हेर्दा भइगयो नि। पहिलो कुरा त यो ठुलो इस्यु होइन, त्यहाँ बोरा हालेर लगेर पैसा बुझाउनु पर्ने पनि होइन, त्यस पछाडि लिएर गएर तपाईँको उहाँ ब्याङ्कमा लगेर बोरा पैसा बुझाउनु पर्ने अवस्था नि होइन, विश्वासको भरमा चल्ने हो।
विश्वासको भरमा चल्छ।
यहाँ त तपाईँको फेसलाई हेरेर पनि ब्याङ्कले ऋण दिन्छ, बिना धितोका लोनहरू तपाईँले गएर कवर्गका ब्याङ्कमा गएर हेर्नुभयो भने अहिले बजारमा चलेका ठुल्ठुला मान्छेहरूको हकमा उहाँको फेसको हकमा पनि त्यहाँ फेसलाई हेरेर पनि ऋण दिएको अवस्था छ। बिना धितो ऋण छन्, हामीसँग छ बिना धितो ऋणका मुद्दाहरू हामीसँग पनि छन् यहाँ। त्यसले गर्दा तपाईँको त्यो ब्याङ्कले कसलाई कतिखेर पत्याउने भन्ने कुरो ब्याङ्कले पत्याउन सक्ने वातावरण कसैले सिर्जना गर्छ भने ब्याङ्कले जोसुकैलाई पत्याइदिन सक्छ। ब्याङ्कले विश्वास गर्दाखेरि त्यहाँ धितै चाहिन्छ भन्ने बाध्यात्मक अवस्था हाम्रो कानुनले गरेको छैन। कानुनले नै के भन्छ भने ब्याङ्कले पत्याएको मान्छेलाई ब्याङ्कले चाहिँ ऋण दिन सक्छ भन्छ।
अब चितवनमा चाहिँ उहाँलाई ठगी मात्र चल्छ या त फेरि चाहिँ सम्पत्ति शुद्धिकरणको पनि चल्छ कि सामूहिक चाहिँ सङ्गठित अपराधको पनि चल्छ, के के छ यहाँ चाहिँ ठ्याक्कै?
होइन, अब यस्तो छ, आज अभियोग दर्ता भयो भन्नेसम्म सुने हो, के के अभियोग दर्ता भयो, के के मुद्दा लगाइयो, कुन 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 दफाहरू आकर्षित गराइयो त्यो हामीले नि हेर्न पाएको छैनौँ, नहेरेको कुरामा अहिले नबोलौँ।
चितवनपछि फेरि पर्सातिरको पनि यात्रा लगभग लगभग तयारी,
होइन, पर्सातिरको यात्रा हो। म त अझ सरकारलाई विनम्रतापूर्वक अनुरोध गर्छु, त्यो उहाँले त त्यहाँ अर्को एउटा सङ्गठित अपराध गर्नुभएको छ क्या रवि लामिछानेले।
जस्तै कि
उहाँ तपाईँको बङ्गलादेशमा त्यहाँ बङ्गलादेशी एउटा डक्टरबाट बलात्कृत भएको चेलीलाई उद्धार गरेर त्यहाँ सङ्गठन बनाएर मिडियाकर्मी साथीहरू लिएर गएर त्यसलाई समातेर जेल हालेर त्यस पछाडि एउटा उसलाई नेपाली चेलीलाई उद्धार गरेर लिएर आउनु भएको छ। त्यहाँ पनि उहाँले सङ्गठित अपराध गर्नुभएको छ, त्यहाँ पनि कारवाही चलाइदिनलाई सिफारिस गर्दै हुन्थ्यो नेपाल सरकारले। G2G भन्छन् नि, गभर्मेन्ट टु गभर्मेन्ट, त्यो गर्दै हुन्थ्यो। अनि सँगसँगै उता अरबियन कन्ट्रीहरूबाट पनि थुप्रै नेपाली चेलाहरूलाई र नेपाली चेलीहरूलाई उद्धार गर्नुभएको छ। त्यो पनि मिडियाकर्मी, तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूको एउटा सङ्गठन थियो होइन, न्युज 24मा हुँदा उहाँले थुप्रै मान्छेहरूको उद्धार गर्नुभएको छ। ती अरबियन कन्ट्रीमा नि उहाँले चाहिँ त्यो अपराध गर्नुभएको छ, सङ्गठित अपराध होइन। त्यस्तो गर्न पाइन्छ भने सरकारले जान दिएका मान्छेलाई अनि उहाँ उसमा अप्ठ्यारा परे भनेर फिर्ता ल्याउनु पाइन्छ भने त्योभन्दा ठुलो सङ्गठित अपराध के हो त?
फिर्ता ल्याउन पाइन्छ, उद्धार गर्न पाइन्छ,
उद्धार गर्न पाइन्छ। त्यस कारणले उहाँलाई त्यहाँ पनि सरकारको तर्फबाट सरकारलाई नै अनुरोध गरेर त्यहाँ पनि सङ्गठित अपराधमा मुद्दा चलाइदियो। यो रवि लामिछानेले हामीलाई भोलि बिहान 84मा हाम्रो 12 बजाउनेवाला छ, यसलाई हामीले 84मा निर्वाचन लड्ने वातावरण दियौँ भने भोलि बिहान हाम्रै 84 हुन्छ र हामीलाई चाहिँ हामीले नै त्यहाँ उसमा भक्तपुरमा जम्मा गरेर राखेको जग्गा छ, नेपाल सरकारको नाममा ल्याएर राखेको जग्गा छ, त्यहाँ जेल बनाएर लिएर गएर हामीलाई थुनेर अनि त्यस पछाडि त्यहीँ पैसा असुल गर्ला भन्ने डर छ। संसारका मान्छेलाई ल हेर्न आऊ है नेपाल खाने धमिरा कस्ता छन् भनेर देखाएर हाम्रो नाम देखाएर चाहिँ हाम्रो फेस देखाएर यहाँ भोलि उसले पैसा उठाउन सक्छ। त्यस कारणले त्यहाँ मुद्दा चलाइदेऊ भनेर निर्णय गरेर त्यो पठाइदियो हो नि त। जसरी निर्णय गरेर कास्की जिल्ला अदालतमा पठाइयो, सरकार उनीहरूको छ, मेजोरिटी पार्टीको छ, G2G, सरकार टु सरकार निर्णय गरेर पठाइदियो भने त सरकारलाई, त्यहाँका सरकारहरूलाई पठाउन सक्दैन, पठाइदियो,
द्वितीयको छ फेरि रविजीलाई जसरी हुन्छ
फसाइदियो।
हालिदिनु पर्यो।
तर एउटा कुरा ख्याल के गर्दा हुन्छ भने नि, रविलाई थुनेर जनताको विश्वास थुन्न सक्दैन सरकारले। अहिले रविलाई थुन्नु, रविमाथि यो अन्याय गर्नु भनेको जनतामाथि अन्याय गर्नु र जनताको विश्वासलाई थुन्नु हो। रवि लामिछानेको पक्षमा चाहे बुढा हुन्, चाहे बच्चाहरू हुन्, चाहे बुढियामाहरू हुन्, चाहे टिनेजका व्यक्ति हुन्, केटाकेटीहरू हुन्, सबै मान्छे रविलाई देख्ने बित्तिकै रवि दाई भन्छन्। किन सम्मान्य प्रधानमन्त्रीलाई देख्दा मुर्दाबाद किन भन्छन्, उसलाई देख्दा रवि दाई हाई हाई किन भन्छन् भन्दा त्यो रविप्रतिको जनताको विश्वास हो। त्यस कारणले त्यो जनताको विश्वासलाई थुन्ने त्यो कसरत चाहिँ नगरोस् है यो सरकारले। यो सरकारलाई मेरो चाहिँ त्यो खबरदारी हो। रविको विश्वासलाई थुन्ने कसरत गर्यो भने जनताभन्दा ठुलो शक्ति दुनियाँमा केही पनि छैन। जनताले नै देशमा यो दुनियाँमा कस्ता कस्ता बादशाहलाई तह लगाएका छन्, यहाँ 2/3को दम्ब दिएर हामी ठुला लार्जेस्ट पार्टी हौँ भनेर दम्ब देखाएर कति गर्ने त, अब त 3 वर्ष बाँकी नै छ।
त्यसो भए अब चितवनतिर जाउँ। चितवनमा त उहाँको क्षेत्र पनि हो। तपाईँले भने जस्तो जनताको आवाज थुनिँदैन रविलाई थुन्दैमा भन्दाखेरि चितवनमा त्यसो भए अलि माहौल अन्तको भन्दा, किनकि हामीले कास्कीमा एकचोटि देखेको थियौँ त्यो खालको माहौल, झडपको माहौल, स्थिति त्यो अब चितवनमा देखिने बेला छ।
होइन, म त्यो अनुमानको भरमा चाहिँ नभनौँ, त्यो जनताको आफ्नो अधिकारको विषय रह्यो होइन। जनताले आफ्नो प्रतिनिधिमाथि त्यो अन्याय हुँदै गर्दा प्रतिरोध गर्नु स्वाभाविकै हो। अब त्यहाँका जनताले प्रतिरोध गरे भने त्यसको लागि हामीले के भन्न सक्छौँ र म एउटै कुरा चाहिँ के भन्छु भने अदालती प्रक्रियामा रहेको कारणले गर्दाखेरि चितवनका सम्पूर्ण उहाँका मतदाता साथीहरू जो उहाँको पक्षधर हुनुहुन्छ, उहाँको पक्षमा उभिने सम्पूर्ण साथीहरूलाई म तपाईँको मिडिया मार्फत कुनै पनि गलत खालको हरकत नगरिदिनु होला, अशान्तपूर्ण वातावरण नगरिदिनुहोस्। किन कोर्टमा गइसकेपछि कोर्टले गर्छ, कोर्टले गरेकै छ, कोर्टको विश्वासलाई तपाईँले पनि मानिदिनुपर्छ, कोर्टलाई विश्वास गर्नुपर्छ। त्यस कारणले कुनै पनि अशान्त त्यहाँ चितवन चाहिँ अशान्त हुने ढङ्गका कुनै पनि क्रियाकलापहरू नगरिदिनु हुन म उहाँहरूलाई चाहिँ आह्वान गर्छु।
अनि देशैभरको सबैभन्दा बढी मत प्राप्त गरेको एउटा चाहिँ नि जनप्रतिनिधि त्यहाँ चाहिँ त्यहीँको अदालतमा पुग्दाखेरिको वातावरण त हामीले सहज अनुमान लगाउन सक्छौँ। पोखरामा त्यो दृश्य देखियो, काठमाडौँमा पनि हामीले त्यो झडप देख्यौँ। इभन यहाँ चाहिँ वरिष्ठ अधिवक्ता कुटिए पनि होइन, अहिले त रासोपामाथि त्यो पनि आरोप छ कि चाहिँ नि अब त यहाँ अदालतमाथि हमला गर्ने भइसक्यो रासोपा कार्यकर्ता, त्यस्तै ताल परे न्यायाधीश पिट्न सक्छन् रासोपा कार्यकर्ता भन्छन्। त्यसो भए त चितवनमा त त्यो अहिलेसम्मको वातावरण हेरेर हेर्ने हो भने चितवनमा त झन् गम्भीर हुनसक्छ,
होइन, यस्तो छ, अब चितवनमा मैले अघि नै भने होइन, चितवनमा मात्रै होइन पर्सामा पनि तपाईँले उहाँलाई सुरुमा त्यहाँ चाहिँ पर्सामा बयान गराउन लाँदै गर्दा, अनुसन्धान अधिकारीले बयान गराउन लाँदै गर्दा पर्सामा पनि त्यो खालको अवस्था देखिएको थियो। मैले अघि नै भने जहाँ जहाँ उहाँ जानुहुन्छ, जहाँ जहाँ उहाँको पाइलो पुग्छ, त्यहाँ त्यहाँ जनता चाहिँ तपाईँको स्वतःस्फूर्त रूपमा बाहिर आउँछन्।
क्रेज छ।
अब के गर्न सकिन्छ क्या? मैले त्यसैले त भने जनताको विश्वासलाई थुन्ने प्रयत्न नगर।
जनताको विश्वासलाई थुन्ने प्रयत्न गर्ने, जनताको विश्वासलाई दबाउनको लागि हिजो बन्दुक र बुटको प्रयोग हुन्थ्यो, आज मिसिलको प्रयोग गर्दैछौ, त्यो नगर, त्यो गर्दाखेरि भोलि त्यसले प्रत्युत्पादक रूप लियो भने त्यसको जिम्मेवार तिमी हुन्छौ है सरकार भनेका कारण मैले त्यही हो। अब जनताले स्वतःस्फूर्त रूपमा आए भने त्यहाँ रासोपाले आह्वान गर्यो भन्ने कुरा पनि हुँदैन। जस्तो तपाईँको कसले पिट्यो के गर्यो अहिलेसम्म फाइन्डिङ नभएको विषय रासोपाले पिट्यो भनेर एक खालका मान्छेहरू स्याल भैया गर्छन् होइन, त्यहाँमाथि वकिल कुट्यो भनेर अभिव्यक्ति दिइरहेछन्, हो उहाँ कानुन व्यवसायी हो, त्यसमा विवादै छैन।
अभिव्यक्ति दिइरहेछन्।
कम्तीमा हामीले पनि हाम्रो मर्यादालाई कायम राख्नुपर्छ। हामी हाम्रो मर्यादामा बसेर बस्दा बस्दै कसैले हामीमाथि हातपात गर्यो भने त्यो दुर्भाग्यपूर्ण हुन्छ। र त्यहाँ जुन जुन खालको चाहिँ एउटा वरिष्ठ अधिवक्ताज्यूमाथि त्यहाँ हातपात भयो, मैले पटक पटक यो विषय भने त्यो दुर्भाग्यपूर्ण घटना हो होइन। हामीले बहस पैरवीका क्रममा भित्र त्यो इजलासमा भएका कुरा बाहिर लानु पनि हुन्न। त्यो दिन सायद घटना मैले पनि तपाईँहरूको जस्तै मिडियाकर्मी साथीहरूले खिचेका भिडियोहरू हेरेँ होइन, उहाँले त्यहाँ इजलासभित्र गरेका बहस पैरवीका विषय अनि त्यस पछाडि बाहिर गएर उहाँले गरेका विषय चाहिँ त्यो अदालतभित्र जे व्यक्त गर्नुहुन्थ्यो त्यही कुरा व्यक्त गर्नुभएको रहेछ। अब के गर्न सकिन्छ क्या, भिडमा गएर भिड कतिखेर आफ्नो भिडले कतिखेर आफ्नो होस गुमाउँछ भन्ने कुरा हामीले ख्याल नगर्ने हो भने हामी कुनै पनि बेला समस्या पर्न सक्छौँ। जस्तो म तपाईँलाई उदाहरण दिउँ, मैले पनि थुप्रै ठुला सहकारीका मुद्दा हेरिरहेको छु, म पनि सहकारीका मुद्दामा थुप्रै ठाउँमा घेरामा परेको छु। घेरामा पर्दै गर्दा हामीले उहाँहरूसँग त्यहाँ कन्फ्लिक्ट गरेर बस्यौँ भने उहाँहरूले हातपात गर्नुहुन्छ, किन त्यहाँ भिड हुन्छ, भिड कतिखेर भिडले आफ्नो होस गुमाउँछ, भिडमा त धेरै मान्छे हुन्छन् नि, सबै मान्छेको एउटै हुँदैन, कसले कतिखेर होस गुमाउँछ भन्ने त्यो थाहा हुँदैन। त्यस्तो अवस्थालाई मध्यनजर नगरेर हामी भिडमा गएर जे पाए त्यही गर्न थाल्यौँ भने अब हामीमाथि पिटाइ हुन्छ।
त्यसमा चाहिँ तपाईँहरूले क्लियर धारणा राख्नुहुन्छ।
के गर्नु भोलि सुन्नु न, मैले आज तपाईँको मिडिया मार्फत यत्रो कुरा गरिरहेको छु, भोलि बिहान म चितवन जान्छु। मैले चितवन गएर रविको पक्षमा बहस गरेँ, एकछिन मान्नुहोस्, त्यहाँ रविका भोटर्सहरू कोही पनि रहन्छन्, एकछिन मान्नुहोस्, पीडितहरू मात्र रहेछन्। अब मैले बाहिर आएर तपाईँले हामीलाई लगेर सोधेर लगेर निक्षेप राखेका हो, अनि अहिले आएर तपाईँहरू कराउने भनेर उहाँहरूसँग निउखन थाल्यो भने उहाँहरूले मलाई पिट्नुभयो भने मेरो प्रवृत्तिलाई पिट्या हो क्या त्यो? हामीले त्यो भन्न मिल्छ? हामीले भन्ने, हामीले बहस गर्ने त इजलासभित्र हो क्या, हो।
इजलासभन्दा बाहिर तपाईँहरूले बोल्न मिल्दैन।
इजलासमा हुने कुरा, इजलासभित्र बहस पैरवी गर्ने कुरा, हेर्नुहोस्, इजलास भन्ने कुरा त यति संवेदनशील क्षेत्र हो नि। त्यो क्षेत्रमा त जस्तो म कानुन व्यवसायी, मैले झोला बोकेर जान पाउँछु, तर मेरो झोलामा मैले मिसिलभन्दा बाहेक खानेपानीको बोतल पनि लिएर जान पाउँदिनँ। किनभने नि त्यहाँ खानेपानीको बोतल लिएर गएर मैले कुनै मुद्दामा त्यो पानीको बोतलले मैले पानी खनाइदिएँ मिसिलमा भने के हुन्छ? त्यो त्यति संवेदनशील ठाउँ हो क्या। त्यो न्यायाधीशको जिम्मेवारी, त्यो कर्मचारीको जिम्मेवारी, हाम्रो जिम्मेवारी, त्यो सम्पूर्ण व्यक्तिको जिम्मेवारी हुन्छ त्यो इजलासभित्र। त्यसैले त कहिलेकाहीँ पुलिसले अभियुक्तहरूलाई समातेर लिएर हतकडी लाएर लिएर जाँदा पनि त्यो ढोकामा पुगे पछाडि इजलास बाहिर पुगेपछि हतकडी खोलेर भित्र पठाउँछ। त्यो त्यति संवेदनशील क्षेत्र हो क्या। त्यो संवेदनशील क्षेत्रभित्र भएका क्रियाकलाप, त्यहाँभित्र गरिएका व्यक्त गरिएका कुराहरू बाहिर ल्याउनु चाहिँ त्यो अदालतको आफैमा अवहेलना हो क्या। त्यसले गर्दा अदालतको अवहेलना हुने गरेर हामीले कुनै पनि क्रियाकलाप गर्नु हुँदैन भन्छु म चाहिँ।
अब अन्त्यमा रविजीको चितवनको मुद्दालाई तपाईँले समग्रमा कसरी हेर्नु भएको छ, यो कसरी अगाडि बढ्छ?
होइन, मैले अघि नै भने अभियोग मैले हेरेको छैन, अभियोग आयो भन्ने कुरासम्म जानकारी पाएको छु मैले, अभियोग हेरेको छैन। अब अभियोग चाहिँ उहाँहरूले राखिदिनु भएछ अनलाइनमा भने अहिले अपलोड गरेर हेर्नु पर्ला हामी पनि होइन, अपलोड गरेको छ कि छैन उहाँहरूले, म डाउनलोड गरेर हेर्छु त्यो आएर छ भने।
जीवी राईलाई झिकाउने वातावरण चाहिँ छैन यो देशमा।
अब कसले, तपाईँले झिकाएर भएन, मैले झिकाएर भएन। र अब रवि गृहमन्त्री अहिले छैनन्, गृहमन्त्रीले हिजो जीवी कहाँ छन् भनेर उफ्रिने मान्छे तिनै हुन्, आज गृहमन्त्री भएको छन्, कसैले सोध्यो भने मुन्टो फर्काएर हिँड्छन्। तपाईँहरू जस्ता मिडियाकर्मी साथीहरूसँग बोल्न चाहनुहुन्न, जवाफदेहिता भन्ने कुरै रहेन क्या उहाँहरूसँग।
अनि उहाँ त अहिले जवाफदेही हुनुहुन्न,
त्यस कारणले जवाफदेहिता नभएका मान्छेहरूसँग के अपेक्षा गर्ने भने
तर फेरि जवाफ दिने गरी जसरी गृहमन्त्रीमा हुनुहुन्थ्यो रविजी, उहाँले मिडियाकर्मी साथीहरूसँग पनि बडो मजाले बोल्नुहुन्थ्यो। उहाँले रविजीले जीवीजीलाई चाहिँ म आकाश पाताल जहाँबाट पनि छानेर लिएर आउँछु भनेर भन्नुभएको व्यक्ति उहाँ गृहमन्त्री बन्दाखेरि त्यो तदारुकता देखिएन क्या, त्यसलाई त मान्नुहुन्छ नि तपाईँ?
होइन। यस्तो तदारुकता देखिएन होइन, उहाँ गृहमन्त्री हुँदाखेरि उहाँले थुप्रै पत्राचारहरू गर्नुभएको, त्यस पछाडि तपाईँको मलेसियामा प्रहरीहरूलाई नै पठाएको, ती सबै कुराहरू तपाईँहरूले पनि यसरी मिडियामा बोल्दाखेरि त्यो कुरालाई छुपाएर बोल्ने काम नगरिदिनु होला। उहाँले गरे हो नि त त्यो विषय त।
होइन, उहाँ प्रयास गर्नुभयो तर फेरि
अब प्रयास गर्नुभयो, प्रयास गर्ने क्रममा जीवी राई तपाईँको हिजो यहीँका यी सरकार सम्बद्ध व्यक्तिहरूको मिलेमतमा उहाँको पासपोर्ट फुक्का गरिएको होइन भने, हिजो कर्मचारीहरूको मिलेमतमा उहाँको पासपोर्ट फुक्का गरेर भगाइएको होइन भने, त्यसरी संरक्षित व्यक्तिले भगाएर पठाएको मान्छेलाई ल्याउन त्यति सजिलो छ भने त्यहाँमाथि हाम्रो उसँग त ट्रिटी नै छैन, सुपुर्दगी सन्धि नै छैन मलेसियासँग।
भगाइएको, सुपर्दगी सन्धि छैन।
सुपुर्दगी सन्धि नभएको देशसँग अब यहाँबाट संरक्षण दिएर पठाएका मान्छेहरूले संरक्षणमा राखेको मान्छेलाई ल्याउन त्यति सजिलो छ भने, संरक्षणमा थिएन भने अहिले किन नल्याएको त भने क्या?
अहिले ल्यायो भने पनि दुधका दुध पानीका पानी हुन्छ।
होइन, हिजो त्यही मान्ने सुन्नु न, मान्य सूर्य थापाले आफैले भन्नुभयो होइन भने मैले उहाँका वरिपरिका मान्छेहरू मार्फत उहाँसँग सम्पर्क गरेँ, सम्पर्क त भएको छ नि त, किन नगरे त? उहाँहरू नै हो त सरकारमा अहिले। यो जम्मा जम्मी कुरा के हो भने उसलाई लिएर आएर रविलाई डाम्न सकिँदैन, उसलाई ल्याउने होइन, पहिला यहाँ जसरी हुन्छ रवि सिद्ध्याउने हो, रवि सिद्ध्याउने होइन रासोपा सिद्ध्याउने हो। त्यो सपना नदेख्दा हुन्छ।
84सम्म पुग्न नदिने,
आज एउटा रवि उहाँहरूले सिद्ध्याउनुहुन्छ भने सयौँ रवि जन्मिसकेका छन्। सयौँ रवि जन्मेको कारणले गर्दाखेरि रासोपा सकिँदैन। रासोपा पार्टी स्थापित भयो। 84मा रविलाई जतिसुकै यिनीहरूले अप्ठ्यारो पारेछन् भने पनि रासोपाले यिनीहरूलाई एकचोटि राम्रोसँग तह लाएर छोड्छ, मजाले बच्छ।
घन्टी बज्नेवाला छ।
हेर्नु होला, जनताले बुझेका छन् प्रतिशोध के हो, कसरी प्रतिशोध साधेको छ जनता, योले सरकारले, जनताले राम्रोसँग बुझेका छन्। त्यही सरकार होइन, तिनै केपी ओलीहरू होइनन्, तिनै शेरबहादुरहरू होइनन् जसका विषयमा रवि लामिछानेले सदनमा उभिएर यी 25वटा फाइल मैले खोल्नुपर्छ, यी फाइलहरू खोल्दा यो सदनमा भएका कोही पनि मान्छेहरू सुरक्षित हुनुहुन्न तपाईँहरू भनेर भने उहाँले त्यो भने बापत आज यो सजाय भोगे होइन भने, त्यो सजाय पाए होइन, त्यो उहाँले भने बापत र उहाँले अलिकति भाउजूतिर हात लम्काए बापत सरकार चेन्ज भएको होइन।
यो सजाय पाउनु भयो।
यो जनताले बुझेको छैन, जनताले त बुझेको छ त यो कुरो। भ्रष्टाचारीहरूलाई समात्नलाई रवि लामिछानेले प्रयत्न गर्दा सरकार रातारात चेन्ज गर्ने अनि भोलि फेरि फर्केर आएर यसले हामीलाई दुःख दिन्छ, हामीले गरेका कुकर्म त त्यहाँ फाइलमा बसेकै छन् भनेर ती सबै कुरा नष्ट गर्नका लागि तपाईँको चाहिँ यहाँ रवि लामिछानेलाई यो खालको चाहिँ अब अवस्था सिर्जना गरिएको तपाईँ हामीले बुझेका छैनौँ भने यहाँ हिजो गिरिबन्धु टी स्टेटका कुरा, त्यस पछाडि भुटानी शरणार्थीका कुरामा बयान फेरेको, बयान च्यातेको तपाईँको सुनिल शर्माले भने होइनन्, सदनमै बयान च्यातिएका छन् यहाँ कसैलाई जोगाउनको लागि भनेर हामीले देखाएको छैनौँ।
उहाँलाई अहिलेको अवस्थामा सृजना
र अनि सहकारीमा सदस्य नै भएका मान्छेहरूलाई मुद्दा चलाउनु नपर्ने, उसको त ठेगानै खुलेन, सदनमा भएका मान्छेको ठेगाना खुलेन। त्यसैले मैले अघि सुरुमा तपाईँलाई एउटा भने नि, सरकारी वकिल साहबहरू कसले के के गरिराख्नु भएको छ
जनताले अभिमूल्यन गरिरहेको छ।
जनताले मजाले हेरेका छन्। उहाँ पनि त यही समाजको मान्छे हो होइन, उहाँहरू सधैँभरि सरकारी वकिल साहबै बसेर रहेर बस्ने कुरा हुँदैन क्यारे। उहाँहरू पनि जनता बिचमा आउँदा जनताले यो मान्छे यस्तो मान्छे हो भनेर ललकार्ने खालको, दुत्कार्ने खालको अवस्था चाहिँ उहाँहरूले नगर्दै हुन्थ्यो भन्ने मात्रै लाग्ने हो क्या हामीलाई। अब उहाँहरूसँग सती जानु त सकिन्न, हेर्नुहोस् उहाँहरूको कर्म उहाँहरूले भोग्नु होला, त्यो हामीले के भन्न सक्छौँ र। जसरी समाजमा भ्रष्टाचारीलाई दुत्कारिन्छ त्यसै गरी उहाँलाई पनि दुत्कारिएला भोलि।
हस्, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
समय दिनुभयो, यहाँलाई पनि धन्यवाद।